अब भन्नु होला गाइस तपाईँहरूले होइन, बगैँचामा कति भिडियो बनाउँछ कति भिडियो बनाउँछ भन्नु होला। अनि सन्धिखर्कमा एकान्तमा बस्नलाई होइन, जो जसको गर्लफ्रेन्डहरू छ यहाँ ल्याएर बस्नु एकदम डेटिङ बस्नु एकदम राम्रो हुन्छ कि, त्यो भएर यहाँ आउँछ। हामी त सिङ्गल पऱ्यो होइन, सर्टहरू यहाँ सिस्टरहरू पनि सबै सिङ्गल सिङ्गल हुनु रहेछ यार। म माथि भनेको थिएँ होइन, जिन्दगीमा सिङ्गल भनेको हाम्रो शिशिरलाई फेरि एक कुकुर हुनु फेरि चट्ट है गाइस है। अब त्यो ब्लग चाहिँ छोटो मिठो हुनेछ होइन, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि होइन सट्ट है कमेन्टमा बताउनु होला। अब हामी यहाँबाट पनि हल्का रमाइलो गरेर रिल सिल बनाएर टिकटकको लागि हामी निक्लिनु पर्ने हुन्छ। अनि मौसम पनि एकदमै अँध्यारो अँध्यारो भइसकेको छ, पानी पर्न लागे जस्तो छ, देख्न सक्नुहुन्छ है टक्कै। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु है। आज चाहिँ छोटो मिठो राइड हुनेछ चट्ट फेरि गाइस। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला गाइस। आज चाहिँ प्युठानदेखि है शिशिर भाइ आछन् भन्ने थाहा पाएको छु, तर 100% छैन। अनि चट्ट अनि सन्धिखर्क आएको छु भन्ने थाहा पाएको थिएँ, तर 100% छैन। तर पनि गएर भेट हुनुपर्छ आएको भए है। त्यति काम त थिएन मेरो सन्धिखर्क जाने, तर पनि प्युठानदेखि भाइ आइसकेपछि जानुपर्ने चाहिँ हुन्छ होइन। त्यही भएर पनि अब यहाँबाट पनि म लाग्नुपर्ने हुन्छ गाइस। चट्टै भ्यू चाहिँ एकदम बवाल छ है आजको है फेरि गाइस। पानी पर्ला पर्ला जस्तो भएछ, तर पनि केही छैन। पानी पऱ्यो भने हामी लागेपछि घर छोडेपछि त हिँड्ने हिँड्ने हो चट्ट है गाइस। अब यहाँबाट पनि म लाग्छु।
हुन्छ। शिशिर पनि सायद आउँछु भने त थाहा पाएको थिएँ, तर पनि कन्फर्म चाहिँ छैन गाइस होइन। अब हेरौँ, मेरो पनि सन्धिखर्क सानो सानो काम छ नि त, त्यो भएर पनि जानु त पर्ने छ। तर पनि भाइ आइहालेको भए पनि भेट चाहिँ हुनुपर्छ, यति चाहिँ हुनु पर्यो नि त। अब म गाइस होइन फटाफट निरन्तर लाग्नुपर्ने हुन्छ सन्धिखर्कतिर है गाइस। अहिले त घाम लाग्यो, अहिले चाहिँ पानी पऱ्यो चाहिँ भएको थियो, तर अहिले चाहिँ घाम लाग्यो चाहिँ भयो है गाइस। फेरि चट्ट मौसमले त च्यालेन्ज गरेको थियो, तर पनि अहिले अलिकति मौसम चाहिँ क्लियर भइसकेको छ। तर पानी पऱ्यो भने त झन् ड्याङ हुन्छ माकुरी, फेरि झन्झट हुन्छ कि पानी पऱ्यो भने फेरि है।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Finally guys Sandhikharka पुग्यो गाइस बजारेमा है चट्ट। फेरि बिहान त डर लाग्थ्यो पानी आउँछ कि भनेर, तर अहिले चाहिँ पानी चाहिँ आएको छैन, बवाल भइदियो भने। मौसमले पनि लास्टै साथ दिएछ यार। अब बजारमा त आइसक्यो, जे होस् रमाइलो चाहिँ अब गर्नुपर्छ। अब एक्लै छु आज है, केटाहरू पनि आएको छैन। अब फोन गर्छु को को आएको छ को को आएन। यति खोजेँ यति खोजेँ मैले, यता पनि खोजेँ गाइस, यता खोजेँ, जता गएर चारैतिर खोजेँ होला कि यिनी त यार गाडीमा बसिरहेछन् अहिले चाहिँ हेरिरहन् ल। यस्तो पनि हुन्छ यार। आमामामामा यति बेरसम्म खोजेर यार। अनि के हो त पारा,
ल सन्चै।
अनि सन्चो नभए अब के गर्ने त?
सन्ध्याहरको आइसके।
अनि कहाँ बोलाएको त पारी त बसट त पारी हो कि म त पारी खोजेको तिमीलाई।
उता माथि गएको थियौँ कि होइन फेरि
अनि को को हो त?
भान्जा भान्जा र म चाहिँ
एक्लै छौ? खै त भान्जा गाडी चलाउने? ए अनि जाने कहाँ हो त?
यहीँ बस्ने यहीँ बस्ने।
यस्ता केटाहरू यार,
कहाँ त अनि?
सबै ठिकै छ। यता आऊ।
कहाँ जाने हो? के काम छ खासमा?
काम भइसक्यो मेरो त भइसक्यो कि सामान दिनु थियो मात्रै बोला।
देऊ। अब कहाँ जान्छौ त? अब
कहाँ बस्ने
हेर बसेर आउँला, पर गएर ग्यालेक्सी होटेलमा जाउँ, यसो चिसो खाउँला यार, केही पनि खाएको छैन मैले।
कहाँ
जाउँ। यो चाहिँ चट्ट होटेलमा है खानासाना खाइयो, नास्ता गऱ्यो। अब यहाँबाट हामी अब लाग्छौँ शिशिर भाइलाई चट्ट घुमाइदिनु पऱ्यो नि त, अर्घाखाँची आएको नि त, त्यो भएर
अनि
चट्ट होइन। बस कता आउने हो फेरि? यतै आउनु रहेछ चट्ट है गाइस।
यता जाउँ के।
नै पर जाने भयो, पर खान्छ तिनी। अब यहाँबाट पनि हामी लाग्छौँ है गाइस चट्ट पारामा। फेरि सन्धिखर्कको बजार कस्तो देखिएछ कमेन्टमा टक्क बताउनु त गाइस, बबाल नि गाइस है। आमा खाली रहेछ बस त यार होइन।
ल अब चाहिँ हामी हिँड्न लागिसक्यो ट्याक्क जान त पर्यो।
अनि
छोटो मिठो घुम्दा
आइयो अब चाहिँ सुरजलाई खोज्नुपर्ने हुन्छ। सुरजलाई पेट्रोल पम्पमा बोलाएको थिएँ, अब कहाँ छन् थाहै छैन है। पेट्रोल पम्पमा भनेको हो,
नारायण भ्लग नारायण भ्लगमा भ्लग गरिरह। अब चाहिँ केही हुन्छ ल, म चाहिँ सन्धिखर्क आएपछि केही न केही हुन्छ,
पेट्रोल पम्पमा बोलाएका हौँ हामीले।
हुन त पर्यो नि
हेरौँ अब कता छन्। यही पेट्रोल पम्पमा आऊ भनेको थिएँ मैले, यहाँ आउँछु भनेको थिएँ अब सुरजले है गाइस है। अब अहिलेसम्म आएको छैन है, कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भन्दा हामीलाई थर्काउने फेरि हाम्रो शिशिर ब्रदर यता है चट्ट। हामी यतिखेर चाहिँ चट्ट है सन्धिखर्कको पेट्रोल पम्प सुन्छौँ। हामी यहाँ पर्खिरहौँ अब सुरजलाई पनि अब गएर बगैँचातिर गइन्छ होला है। ल गाइस अब चाहिँ हामी गइन्छ बगैँचा है गाइस, बगैँचा है।
केटीहरू त हेरे हेरे
हामी बगैँचा गएर हल्का रमाइलो गर्नुपर्ने हुन्छ गाइस होइन। चट्ट फेरि चस्मा खस्छ कि जस्तो लाग्यो कि झुन्डाएको।
यहाँ चाहिँ केटीहरूको रियाक्सन चाहिँ बवाल बवाल आउँदो रहेछ चट्ट।
ल ठिक छ ठिक छ,
हेर्नको लागि आयो जस्तो लाग्यो होइन।
ल उत्र्यो, यति पार्किङ पारी पार्किङ गरिदिन्न, उत्र्यो कान्छ
उनीहरू आउँछन् र अनि कहाँ हो त भयो, कहाँ जाने हो र?
पालतिर।
बगैँचामा।
कहाँ जाने त ल त
त्यो बगैँचामा सधैँ गयो अगाडि बगैँचामा जाने खै त।
गाइस? हामी चाहिँ अब बगैँचामा होइन चट्ट घुमिन्छ है। हामी पारी बजार है चट्ट यतापट्टि हेर्न सक्नुहुन्छ गाइस, बब्बाल फेरि है। सन्धिखर्क है, सन्धिखर्क त्यसै राम्रो त छैन नि फेरि। आमा यता हाम्रो सुरज अनि यता हाम्रो शिशिर भाइ प्युठानदेखि है फेरि शिशिर भाइ भएर चट्ट फेरि है। ल अब हामी पारी बगैँचामा जान्छौँ होइन। मौसम एकदम होइन पानी पर्ला कि जस्तो छ, अनि तर हेरौँ पानी परे पनि टेन्सन छैन अब सन्धिखर्क बजारमा भइसकेपछि त। ल ठिक छ ठिक छ। ल अब यता हाम्रो जिप कन्ट्रोलमा यता हाइसहरू लाग्छ बसहरू है। हजुर कता?
भोलि सुपा जाऊँ के, भोलि सुपा जाऊँ के।
अनि भोलि त सुपा गाई सुपा है चट्ट पारामा भेट्ला।
अनि मादल लगेर बाँसुरी लगेर ट्याक्क रमाइलो गर्नु
ओहो काफल पाएको चाहिँ मलाई हेर्नु गाइस, काफल हेरेर मन बुझाउनु है। हाम्रो दिदीहरूले बेच्न राख्नुभयो रहेछ यता। कहिलेकाहीँ त फेरि खुवाइ हुन्छ त दिदी। अब हामी यो गेटबाट हामी इन्टर हुन्छौँ है ठक्क है। भित्र बगैँचा वारी जमुना पारी जमुना है, बवाल छ गाइस है। सन्धिखर्क आएर अनि चट्ट है बगैँचातिर त घुम्न नछुटाउनु होला है, त्यही नै हो। त्यहाँभन्दा म धेरै बोलिनँ।
भ्लग, हाम्रो NM02 vlog, Monika दिदी पनि हुनुहुन्छ। हामी चाहिँ
अब सबैको जोडी आउँछ नि, हामी त एक कोरियो गाइस, सक्दै सक्दैन। यता मन्दिर छ चट्ट, बबाल बबाल।
तर जोडी मिल्ला जस्तो माने, तर एउटा मात्र केटा चारजना
हाम्रो बहिनीहरूले चाहिँ चट्टै यहाँ चाहिँ भिडियो चाहिँ बनाउँदै हुनुहुँदैछ। आऊ मनिका, आऊ त के हुँदैन। हाम्रो मनिका बहिनी फेरि शरम आएर होइन बहिनी, शरम आएर फेरि के कुरै नगरौँ। हाम्रो मनिकाको त पहिले हालिदिनु पर्छ। हाम्रो टिकटक बनाउँदै हुनु रहेछ सिस्टरहरूले चट्ट है। ल गाइस अब हामी उहाँ पर गएर बस, कहाँ गएको बसौँ है?
अब भन्नु होला गाइस तपाईँहरूले होइन, बगैँचामा कति भिडियो बनाउँछ कति भिडियो बनाउँछ भन्नु होला। अनि सन्धिखर्कमा एकान्तमा बस्नलाई होइन, जो जसको गर्लफ्रेन्डहरू छ यहाँ ल्याएर बस्नु एकदम डेटिङ बस्नु एकदम राम्रो हुन्छ कि, त्यो भएर यहाँ आउँछ। हामी त सिङ्गल पऱ्यो होइन, स्वाट्टहरू यहाँ सिस्टरहरू सबै सिङ्गल सिङ्गल हुनु रहेछ यार। म माथि भनेको थिएँ होइन, जिन्दगीमा सिङ्गल भनेको हाम्रो शिशिरलाई फेरि एक कुकुर हुनु फेरि चट्ट है गाइस है। अब त्यो ब्लग चाहिँ छोटो मिठो हुनेछ होइन, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि होइन, सट्ट है कमेन्टमा बताउनु होला। अब हामी यहाँबाट पनि हल्का रमाइलो गरेर रिल सिल बनाएर टिकटकको लागि हामी निक्लिनु पर्ने हुन्छ। अनि मौसम पनि एकदमै अँध्यारो अँध्यारो भइसकेको छ, पानी पर्न लागे जस्तो छ, देख्न सक्नुहुन्छ है टक्कै। हाम्रो मनिका बहिनीले फेरि 7 करोडको चस्मा लाइन है। ल गाइस यति नै है गाइस, अब हामी यहाँबाट पनि एकैछिन रमाइलो गरेर निक्लिन्छौँ होइन।
के छ त सुरज? अब गाइस होइन, हामी पनि अब यहाँनिर फर्किन्छौँ है। मौसमले अलिकति च्यालेन्ज गरौँ, अलिकति पानी पर्ला जस्तो भइरह्यो होइन, पानी अलिअलि त परिरहेछ तर पनि ठुलो पानी पऱ्यो भने गाह्रो हुन्छ नि त। त्यो भएर नि अब हामी यहाँबाट पनि निक्ल्नु पर्ने हुन्छ है। चट्ट बारेमा मौसम पनि अलिक एकदम अँधेरो भइसक्यो यार, त्यो भएर हामी निक्लिन्छौँ यहाँबाट पनि। ल गाइस यति भन्दै यहाँबाट पनि सन्धिखर्कलाई बाई बाई गर्न अब हामी स्टार्ट गरिसकेका छौँ, त्यही नै हो होइन र सुरज? यहाँबाट पनि लाग्छौँ है गाइस है। बगैँचाबाट पनि अब रमाइलो गरेर अनि त्यस्तै त हो नि, रमाइलो त हुनैपर्छ होइन जिन्दगीमा गाइस होइन। पानीले अलिकन टेन्सन पारिदियो, अलिअलि पानी परेको हुन्छ, त्यो भएर पनि हामी अब निक्लिनु पर्ने हुन्छ, त्यही नै हो अब गाइस। त्यहाँबाट म धेरै बोलिनँ। कुकुरले पनि अब के आज यसको कालै अन्तिम रहेछ कि जस्तो लाग्छ, यता यता र उति गइरहेछ त मायाकुरी।
अब चाहिँ हामी फर्किसक्यौँ ट्याक्क। अब भोलि भेट्नुपर्छ। सुरज दाइहरू भयो। अब हामी नारायण दाइ म अब जाँदैछौँ ट्याक्क। आज त के हो, 3 बजेको छैन, रात परिसक्यो।
चट्ट पारामा अँधेरो छ नि त मौसम, पानी परेको भएर अँधेरो भएको हो कि। ल ठिक छ गाइस, हाम्रा मामाहरू पनि आइसक्नु हो है।
सन्धिखर्क भनेको घटिया
आमामामा
सन्धिखर्क भनेको घटिया ठाउँ रहेछ। ल सन्धिखर्क पनि आएर मैले सन्धिखर्कको बेइज्जत गरिदिनु। 3 बजीको रात पर्छ
पानी परेको भएर यार।
ए यस्तो कत्रो सिधा पानी पऱ्यो है।
पानी पनि गाइस यस्तो पऱ्यो कि यस्तो पऱ्यो कि दिमागै खराब भयो होइन, भिजेर यस्तो चत्रा चुरुङ्गै भयो, हिले हिले पनि भयो गाइस होइन। तब पनि होइन यहाँसम्म हेरेर तपाईँहरूले साथ दिने भयो, thank you so much guys होइन, लभ you. मैले पनि ब्लग यहीँ एन्डिङ गर्छु गाइस होइन, 6 बजिसक्यो। अब यहाँबाट मलाई घर पुग्नलाई नि अब 5-6 मिनट लाग्छ। अब त्यो अफरोडमा चाहिँ म बनाउन चाहिएन, अनि क्यामेरा भिज्छ भनेर पनि मैले बाटोमा त्यति भिडियो मैले बनाइनँ गाइस होइन। यो ब्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नभुल्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला गाइस। मिलौँला नेक्स्ट ब्लगमा गाइस।